यो संस्थालाई एउटै बनाउँ भन्ने उद्देश्य पनि थियो। अझ साथीहरू एकानका साथीहरू हुँदा त्यतिखेर म चाहिँ अध्यक्ष हुँदा कति साथीहरू हाम्रो पेसा एउटै हो, यसलाई एउटै गाभुन त विभाग दुईटा छुट्याउँ भन्न पनि भन्नुभएको थियो अझ साथीहरूले। त्यसरी यो संस्थालाई के छ भने एउटै वास्तवमा पेसा एउटै हो, ऐन एउटै लाग्छ, हामी चाहिँ विभेद गर्ने सवालै छैन। यसलाई त्यसरी बुझ्नु पऱ्यो हामी साथीहरूले। नजिक सानातिना कुरा छ भने त्यसलाई बिर्सिनु पऱ्यो, सानातिना कुरा छोप्नु पऱ्यो, खराब छ भने त्यसलाई कसरी लान्छ हामीले अगाडि त्यसरी बढ्नुपर्ने। हाम्रो पेसा एउटै भावनाले हामीले पेसा संस्थालाई चाहिँ नि यो संस्थालाई एउटै पेसामा लाग्नुहुनेछ भन्ने कामना गर्दछु। र त्यतिखेरको अवस्था र अहिले सम्झिँदा वास्तवमा अहिले एउटै छ, नेपालभरि नै यो छाता सङ्गठन छ, यसमा कुनै मतलब राजनीतिको र पनि छैन यो संस्थामा, र हामी एकट्ठै भएर यसरी हिँडेका छौँ। त्यसैले साथीहरूले यसलाई पक्कै पनि यो संस्थालाई विभिन्न जिल्लामा रहेका संस्थाले गाभेका छौँ, एउटै छ अहिले यो संस्था। त्यसैले गर्दा हाम्रो यो संस्थालाई अब यो रूपमा अहिले विकसित भएको छ, यसलाई अझ विकसित गर्नुपर्ने छ। हाम्रो 7,000 त्यतिखेर त अझ 7,500 करिब करिब 8,000 हुन्थ्यो होला रजिस्टर अडिटर साथीहरू। अहिले बिस्तारै अलिकति कम हुँदै जाने स्वाभाविक हो, घट्दो क्रममा हो यो संस्था। तैपनि यसले जुन ढङ्गले गरेको छ त्यो ढङ्गको शुभकामना छ। यसरी 3-3 वर्षमा हामी संस्था अब 63 64 जिल्लामै थियो, अहिले 2-4 जिल्ला कम भएर मर्ज गऱ्यौँ हामीले, र मर्ज गर्दै अहिले 58 59 जिल्लामा अहिले अझै पनि जिल्ला कार्यालय छ, 7वटै प्रदेश 8वटा प्रदेश छ, अझ उपत्यका प्रदेश पनि छुट्टै छ हाम्रो। र त्यसरी यो संस्था सङ्गठन भएको छ। र यो संस्थाको यस्तो यो कार्यक्रमको लागि एकदम हाम्रो यो सफलताका साथ साथीहरू उत्साहका साथ जुम्ला हुम्लादेखि सब आउनु भएको छ, त्यसलाई एकदम सम्पूर्ण स्वागत गर्दै हाम्रो यो संस्थाको सफलताको कामना गर्छु र यो संस्थालाई अझ विकसित अझ दरिलो बनाउन सम्पूर्ण साथीहरूलाई अनुरोध गर्दै म मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। जय अडान।
नमस्ते। यस सभाका अध्यक्ष श्री केदारनाथ पौडेलज्यू, यस सभाका प्रमुख अतिथि माननीय विष्णु पौडेलज्यू, यस सभाका विशेष अतिथि माननीय तोयम राईज्यू, नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाका अध्यक्षज्यू प्रवीण कुमार झाज्यू, अडिटर र चार्टर्ड एकाउन्टेन्ट सदस्य बाहेक पनि लेखा परीक्षण नै काम नगरे पनि लेखा पालनको क्षेत्रमा काम गर्ने ठुलो जमात भइसक्नु भएको छ, जस अन्तर्गतमा विभिन्न क्षेत्रहरूबाट उहाँहरू क्वालिफाई भएर पढेर आउनुभएको छ। त्यसमा नयाँ युवा पुस्ताहरू पनि हुनुहुन्छ। अडानको उद्देश्य, आइक्यानको उद्देश्य र Association of Chartered Accountants of Nepal एक्यानको उद्देश्य भनेको लेखा परीक्षण सेवासँग मात्रै सीमित छैन।
कार्यक्रमका अध्यक्ष अडानका अध्यक्ष केदार पौडेलज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बाटोमा आउँदै हुनुहुन्छ माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय महालेखा परीक्षकज्यू, आइक्यान अध्यक्ष प्रवीण झाज्यू, आइक्यानका पूर्व अध्यक्ष काउन्सिल मेम्बर, अडानका सम्पूर्ण पदाधिकारी सुनिल कुमार ढुङ्गेल लेखामान बोर्डको अध्यक्ष तथा आइक्यानको पूर्व अध्यक्षको तर्फबाट नमस्कारको अभिवादन गर्न चाहन्छु। आज मलाई एकदमै खुसी लागेको छ। खुसी यो अर्थमा लागेको छ कि आइक्यानको कार्यक्रमहरूमा, आइक्यानको राजनीतिमा मैले सुरु गर्दा, आफ्नो कार्यकाल सुरु गर्दाको बेलामा 5वटा 6वटा जुन लेखा व्यवसायी मञ्च, लेखा परीक्षक सङ्घ, विभिन्न नामहरू पनि म अहिले भन्न गर्दिनँ, विभिन्न खालको सङ्घ संस्थाहरू थियो, तर कुनै पनि एक्टिभ भएको अवस्था चाहिँ थिएन। तेस्रो यो आइक्यानको तेस्रो परिषदको टाइममाबाट चाहिँ जुन उहाँहरूले चाहिँ यसलाई चाहिँ एउटा छाता सङ्गठन जस्तो बनाउनुपर्छ भनेर उहाँहरूले एकताबद्ध गर्न, लेखा परीक्षकहरूलाई चाहिँ एकताबद्ध गर्न जुन सुरु गर्नुभएको छ, त्यसको नतिजा एउटा कुरा छ्वास छोइहाल्नुभयो हाम्रो अध्यक्षज्यूले, त्यसलाई मैले छुनै पर्छ। हुन त मेरो रेगुलेटर यहाँ आइक्यान अध्यक्ष यहीँ हुनुहुन्छ, मैले यो बोलिराख्नुपर्ने कुरा होइन होला, त्यही पनि एनएफआरएस भनिसकेपछि मेरो पनि लेखामान बोर्डमा चाहिँ केही उत्तरदायित्वहरू चाहिँ हुन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ मैले छोटकरी रूपमा, छोटो रूपमा चाहिँ मैले छुन चाहेँ। अब यसलाई घच्याड्ने भन्दाखेरि पनि कति घच्याड्ने भन्ने पनि समस्याहरू चाहिँ छ। त्यसले गर्दा हामी कस्तो अवस्थामा रहेछौँ भनेदेखि हामी यो मितिमा लागू हुन्छ भनेपछि, साउन 1 गते लागू हुन्छ भनेपछि असारदेखि चाहिँ बल्ल हामी पाना पल्टाएर अब हामी तयारी सुरु गरौँ भन्ने मनस्थितिको चाहिँ मानसिकता हामी नेपालीहरूको चाहिँ भयो। त्यसले गर्दाखेरि यो हामी रेगुलेटरहरूले चाहिँ यो लागू हुन्छ नभनुन्जेलसम्म चाहिँ यो लागू हुन सक्ने अवस्था चाहिँ भएन। हामी भाग्न सक्ने अवस्थाहरू पनि छैन। हाम्रो नेपाल सरकारले नै सर्टेन अर्गनाइजेसनहरूमा चाहिँ हाम्रो फन्डिङ एजेन्सिजमा चाहिँ हामी एनएफआरएस लागू गर्छौँ भनेर कमिटमेन्ट गरेको छ। गर्दाखेरि यो आइक्यान अकाउन्टिङ स्ट्यान्डर्ड बोर्डबाट आएको कुरा होइन, यो त नेपाल सरकारबाटै तल झर्दै आएर चाहिँ यो अकाउन्टिङ स्ट्यान्डर्ड चाहिँ लागू गर्नुपर्छ भन्ने अवस्था हो। हरूको पनि इज्जत बच्छ। त्यसले गर्दाखेरि यसलाई सार्ने भन्दा पनि लगाउने, कति सक्दो चाँडो लगाउने भन्नेतिर चाहिँ हामीले मनन गर्नुपर्छ जस्तो लाग्छ। यति भन्दै म पुनः तपाईँहरूको यो सम्मेलन भव्य सभ्य रूपमा एकदम सम्पन्न होस् भन्ने शुभकामना दिँदै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
खुल्ला दिशामुक्त क्षेत्र घोषणा गरेको कार्यक्रममा मलाई बोल्नको लागि बोलाए। अनि त्यहाँ मैले यसो मन्तव्य आफ्ना भनाइहरू राख्नको लागि मैले यसो हेरेँ, सबैसँग बुझेँ। खुल्ला दिशामुक्त क्षेत्र घोषणा त गर्यो त्यो क्षेत्रलाई, तर सार्वजनिक शौचालय बनेको छैन, पानी छैन, केही छैन। अब यो खुल्ला दिशामुक्त क्षेत्र घोषणा कसरी हुन्छ त? अनि मैले यिनै कुरा राखेका थिएँ। अनि अब त्यहाँ कार्यक्रममा जिल्लाका प्रमुखहरू पनि आउनु भएको थियो, अब जनसंस्थाका प्रमुखहरू पनि आउनु भएको थियो। अब म यो कुरा यति नै मैले जोडेँ। अब यो शुभकामना मन्तव्य राख्ने क्रममा नेपाल अडिटर एसोसिएसनका निवर्तमान अध्यक्ष एवं सल्लाहकार समितिका संयोजक श्री मोहन राज रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद संस्थाका महासचिवज्यू। यस सातौँ राष्ट्रिय महाधिवेशन समारोहका सभापति एवं संस्थाका अध्यक्षज्यू, आज यस कार्यक्रमको प्रमुख अतिथि, अलिकति मैले चाहिँ भन्नु परेको प्रमुख अतिथिको बारेमा चाहिँ उहाँ गोप्य मिटिङमा हुनुहुन्छ, फोन काट्नुभयो, पिएले 10 मिनट 10 मिनट भनेको 40 मिनट भइसक्यो र प्रधानमन्त्रीले बोलाएको छ, म त्यहाँ छिराएर जान्छु भन्ने कुरा गरेछ। त्यो पनि मोडल चेन्ज गर्छौँ भनेको छु मैले बोलिसक्दा पनि त्यो कुरा कन्फर्म आएन भने हामी यसको थोरै अहिलेसम्म प्रमुख अतिथि माननीय अर्थमन्त्रीज्यू, विशिष्ट अतिथि महालेखा परीक्षकज्यू, आइक्यानका अध्यक्षज्यू, अग्रजहरूले खेलेको भूमिका यस्तो बेला सम्झिनुपर्छ र हामीलाई गौरव पनि लाग्छ। आज हामीले कुन ठाउँबाट थालेको संस्था आज जति हामी बुढो हुँदै गयौँ प्रतिनिधि सङ्ख्या बढ्दैछ। हामीले अहिले पनि धेरै गर्नुपर्ने कामहरू छ, हामीसँग धेरै च्यालेन्जहरू छन्। हामी उमेरले बुढो हुँदै गएको र प्रविधि चाहिँ नयाँ अप्नाउनु पर्ने, त्यसपछि राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले हामीलाई त्यो कम्पिट गर्नुपर्ने हामीलाई बाध्यता छ। हामी त्यसमा डराउनु छैनौँ। हाम्रा पुरानो अनुभव, आएका साथीहरूको नयाँ अनुभव लिएर यो संस्थालाई हामी अगाडि बढाउन खोजिरहेका छौँ। त्यसमा साथीहरूको कहीँबाट छुस्काइ गर्ने बानी छ भने हटाउनु होला। हामीले अघि पनि भन्नु, सुनिजीले उठाउनु भएको छ, यो संस्था जन्माउँदाखेरि आइक्यानमा लडाइँ लड्नु परेको थियो, झगडा हुन्थ्यो, माग राख्दाखेरि कुटाकुट गरेका छौँ। अहिले त्यो छैन। हामीले भन्नुपर्छ सौहार्दपूर्ण हामी त्यो काम गरिरहेका छौँ। हामी त्यो आन्दोलन गर्छौँ, झगडा गर्छौँ भन्ने धम्की होइन, तर हामीले अहिले केही गरिरहेको छैनौँ भन्दा पनि यो सङ्ख्यालाई तपाईँले यो सङ्ख्यालाई तपाईँले सम्मानपूर्वक हेर्नुपर्छ भन्ने हाम्रो माग हो। अध्यक्ष हुनुहुन्छ, यो सङ्ख्यालाई तपाईँले सुरक्षा गर्नुपर्ने जिम्मा हिजो ऐन आउँदै एडप्ट गरेर ल्याउनु भएको छ। त्यसकारण यसलाई हुर्काउने बढाउने सिकाउने जिम्मा पनि इन्स्टिट्युटको हो। अहिले हामी थोरै तलमाथि छौँ, तर हामीले स्वीकारेर आएको कुरा हो। यो स्वीकार्ने संयुक्तलाई पनि तपाईँले बुझिदिनुपर्छ। हामीलाई हाम्रा समस्यालाई समयमा समाधान गर्ने गरी इन्स्टिट्युट अगाडि बढ्नुपर्छ। त्यसमा जहिले पनि हाम्रो पोजिटिभ रोल छ, सहयोग छ, सद्भाव छ, त्यसलाई तपाईँले नजरअन्दाज गर्न पाउनुहुन्न भन्ने हाम्रो सुझाव छ, शुभकामना छ। यति भन्दै यो कार्यक्रम भव्य रूपमा सफल हुन लागिरहेको छ र हुँदैछ भन्ने कुरा सन्देश दिँदै पुनः भोलि हामी बिहानदेखि नै यहाँ भेला भएर हामी छलफल गर्नेछौँ, हाम्रा आवश्यकताहरू बारेमा छलफल गर्नेछौँ, के कुरा उठाएर लाने त्यो उठाएर निष्कर्ष पुग्नेछौँ र त्यो कुरालाई सबै उठाएको कुरालाई सफल रूपमा अगाडि बढाउने लिडरसिप छ भनेर हामी यहाँ बिदा हुन्छौँ। सबै साथीहरूलाई त्यसको लागि अग्रिम शुभकामना भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय हराम।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष श्री चन्द्रप्रसाद ढकालज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस कार्यक्रमका सभापति तथा यस सङ्घका आदरणीय अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, सर्वप्रथम त यो यहाँको यो साधारण सभामा उद्योग वाणिज्य महासङ्घको तर्फबाट पनि मलाई शुभकामना दिने मौका दिनुभएकोमा र उद्योग वाणिज्य महासङ्घलाई निमन्त्रणा चाहिँ गर्नुभएकोमा अध्यक्षज्यू लगायत सबै पदाधिकारीज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। पनि म यहाँहरूलाई।
धेरै बधाई दिन चाहन्छु। मैले माननीय अर्थमन्त्रीज्यू चाहिँ आउनुभएको भए सायद केही कुराहरू माननीय अर्थमन्त्रीज्यूसँगै राख्ने पनि चाहिँ भन्नाले विचार चाहिँ थियो। तथापि अब हिजो मात्र हाम्रो यो जुन बजेट चाहिँ आएको चाहिँ छ, यो बजेटमा धेरै चिजहरू खास गरेर निजी क्षेत्रले चाहिँ उठाएका धेरै चिजहरू, अझ खास गरी भन्नुपर्दा उद्योग वाणिज्य महासङ्घले बजेटभन्दा पहिला बजेटको छलफलको क्रममा माननीय प्रधानमन्त्रीलाई उद्योग वाणिज्य महासङ्घकै अफिसमा हामी बोलाएर वास्तवमा उहाँहरूलाई लिखित रूपमा नै हामीले चाहिँ सुझावहरू चाहिँ दिएको चाहिँ थियौँ र त्यो सुझावहरूमध्ये वास्तवमा धेरै जसो चाहिँ सुझावहरू वास्तवमा समेटिएको चाहिँ छ। डेफिनेटली यो चाहिँ आउने दिनमा चाहिँ त्यो सुझावहरू अनुसारको जुन बजेटमा एड्रेस भएको चाहिँ चिजहरू आउने दिनमा जुन एउटा चाहिँ कार्यान्वयन पनि हुँदै गयो भने डेफिनेटली एउटा प्राइभेट सेक्टरले चाहिँ चाहेको र आम पब्लिकले चाहेको चाहिँ चिजहरूको जुन एउटा रिजल्ट चाहिँ आउनेछ भन्ने कुरा पनि म राख्न चाहन्छु। अहिलेको बजेटले धेरै चिजहरू चाहिँ वास्तवमा भन्नाले चाहिँ नयाँ चिजहरू पनि एड्रेस गरेको देखिन्छ। जस्तो नेपालीहरूलाई विदेशमा लगानी गर्न दिने भन्ने चाहिँ जुन कुराहरू छ, वास्तवमा त्यसले चाहिँ एउटा अघि हाम्रो सारुजीसँग चाहिँ म कुरा गर्दै थिएँ, वास्तवमा उहाँले नेपालको चाहिँ कुनै एउटा चाहिँ कम्पनी भन्नाले नेपालमा मात्र लिस्टिङ गर्ने चाहिँ मात्र नभएर त्यसलाई नास्डाकमा लिस्टिङ गर्ने हिसाबको चाहिँ कम्पनी चाहिँ बन्यो भने वास्तवमा चाहिँ नेपालको भनौँ न व्यावसायिक एक्टिभिटी अथवा नेपालको इकोनोमीलाई त्यसले दिने जुन एउटा चाहिँ म्यासेज छ त्यो आफैमा धेरै ठुलो चाहिँ म्यासेज हुनसक्छ भनेर वास्तवमा हामी चाहिँ कुरा गरेको चाहिँ थियौँ। यो एउटा वास्तवमा यो अहिलेको चाहिँ जुन बजेटले जुन एउटा बाहिर चाहिँ लगानी गर्न दिने एउटा चाहिँ भन्नाले चाहिँ आफ्नो चाहिँ आम्दानीको अथवा इम्पोर्ट एक्सपोर्टको सर्टेन पर्सेन्टेज जुन बाहिर दिने भन्ने जुन एउटा चाहिँ पोलिसी जुन आएको छ बजेट मार्फत, त्योलाई एउटा चाहिँ मेकानिजम बनाएर अगाडि बढाउन चाहिँ सक्यो भने वास्तवमा त्यसले चाहिँ त्यसबाट आउने चाहिँ रिटर्न चाहिँ राम्रै हुन्छ भन्ने कुरा चाहिँ म राख्न चाहिँ कामना गर्न चाहन्छु र शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार।
प्रमुख अतिथि भनेर सम्बोधन गर्दै आजको यो कार्यक्रम पानसमा बत्ती बालेर समुद्घाटन गरिदिनु हुनु म माननीय महालेखा परीक्षक तोयम राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो सातौं राष्ट्रिय महाधिवेशन विधिपूर्वक समुद्घाटन भएको छ। आज हामी नेपाल अडिटर एसोसिएसनको 20औं वर्षमा हामीले यो संस्था स्थापना गरेको 20औं वर्ष भइसकेको छ र आज हामी सातौं राष्ट्रिय महाधिवेशन भव्यकता मनाउन गइरहेका छौँ। फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु आदरणीय अध्यक्ष प्रवीण कुमार झाज्यूलाई यो सातौं राष्ट्रिय महाधिवेशनको शुभकामना मन्तव्य व्यक्त गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
महासचिवजी प्रेम सरलाई नमस्कार गरी धन्यवाद। प्रमुख अतिथि माननीय महालेखा परीक्षक तोयम राई सर, अध्यक्षता गरिरहनुभएका अडान अध्यक्ष केदारनाथ पौडेल सर, संस्थापक अध्यक्ष निवर्तमान अध्यक्ष अडानका दुवैजना सरहरू। हामी चाहिँ मैले अरू हिस्टोरिकल अरू ओकेजनहरूमा पनि भनेको थिएँ, भन्ने गरेको छु, हजुरहरूले सुन्नु पनि भएको होला। नेपाल हामी चाहिँ आइक्यान भनेको चाहिँ इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्टको सदस्य राष्ट्र, अनि त्यसमा चाहिँ स्टेटमेन्ट अफ मेम्बर ओब्लिगेसन भन्ने एसएमओ भन्ने हुन्छ। एसएमओ मध्येको एउटा एसएमओको के हो त भन्दा हाम्रो स्ट्यान्डर्डहरू चाहिँ विश्वमा लागू भएका स्ट्यान्डर्डहरू चाहिँ तिम्रो देशमा लागू गरेको छ कि छैन, छ भनेर लेख्नुपर्ने हुन्छ वार्षिक रूपमा। अब फेरि हामी त अलिक पृथक छौँ, अरू देशले सबैले कतिवटा देशमा त इन्टरनेसनल फेडरेसन अफ अकाउन्टेन्ट अन्तर्गत रहेका international accounting standard board, international auditing assurance board, code of एथिक्सको board, त्यस्तै सस्टेनेबिलिटीको बोर्डले कुनै स्ट्यान्डर्ड लागू गर्छ भने अडप्ट गर्ने देशहरू पनि धेरै छन्। हाम्रै छिमेकी राष्ट्रहरूमा पनि, हाम्रै सार्कका राष्ट्रहरूमा पनि त्यस्ता राष्ट्रहरू छन् भने हामी चाहिँ त्यस्ता त होइनौँ। हामी किन छैनौँ भन्दाखेरि हामी एटलिस्ट दुईवटा क्याटेगोरी अफ सदस्य भएको, एटलिस्ट दुईवटा किन भने भन्दाखेरि चार्टर एकाउन्टेन्ट र रजिस्टर अडिटर त ऐनले भनेको छ, तर रजिस्टर अडिटरमा पनि हामी ख ग घ भन्ने श्रेणी भएकोले विभिन्न श्रेणी विभिन्न चाहिँ सदस्यहरूको सङ्गालो भएको आइक्यानमा चाहिँ निर्णय गर्दाखेरि चाहिँ हामीले आफ्नो परिस्थिति पनि हेर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय हाम्रा चाहिँ कमिटमेन्टहरूको परिस्थिति पनि हेर्नुपर्ने भएकोले हामीले चाहिँ पोहोर 40 करोडभन्दा माथिकोलाई मात्र एसएमई एनएफआरएस पर एसएमई लगायौँ। एउटा कुरा चाहिँ यसमा के गर्नुपर्छ त भन्दाखेरि हामी अडान भनेको अडिटर्स भनेर हाम्रो नाममै भएकोले हामी चाहिँ के माइन्डसेटमा चाहिँ बसिरहेको हुन्छौँ भन्दा हामी चाहिँ अडिटर हो, तर हामी अडिटर पनि हो, हामी अडिटर मात्र होइन है हजुर। अहिले तपाईँले आफ्नो क्लाइन्टलाई दिएको सर्भिसको विचार गर्नुहुन्छ भने र लिस्ट गर्नुहुन्छ भने हजुरहरूले अडिट एउटा हो भने अरू छवटा कामको सर्भिस गरिरहनु भएको छ, तपाईँहरूले ट्याक्सको एडभाइस गर्नुभएको छ, त्यो अडिट होइन है हजुर। हामीले बिजनेस ट्रान्ज्याक्सन एडभाइजरी गरेका छौँ, कुन चाहिँ कम्पनीमा सहकार्य र सँगै हिँड्न जहिले तत्पर रहेको कुरा मैले फेरि भने। अन्त्यमा यो अधिवेशन चाहिँ हजुरहरूको ग्रान्ड सक्सेस होस् भन्ने शुभकामना पनि दिएँ। नमस्कार।
आजका प्रमुख अतिथि माननीय महालेखा परीक्षक तोयम राईज्यूबाट यो अडान जर्नल विमोचन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। आजका प्रमुख अतिथि तोयम राईज्यू, संस्थाका आदरणीय अध्यक्षज्यू र आजका प्रमुख अतिथि माननीय तोयम राईज्यूलाई यो हाम्रो अडान जर्नल अङ्क 11 विमोचन भइसकेको छ। 2063 साल साउन 20 गते नेपाल अडिटर एसोसिएसनको स्थापना भएको थियो र आज हामी 2082 साल जेठ 16 गते र 17 गते यही संस्थाको सातौं राष्ट्रिय महाधिवेशन भव्यताका साथ गर्न गइरहेका छौँ। म अब आजका प्रमुख अतिथि माननीय महालेखा परीक्षक तोयम राईज्यूलाई आफ्ना शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका सभाध्यक्ष एवं अडानका अध्यक्षज्यू, यस कार्यक्रमका विशेष अतिथिज्यूहरू र अडानका कार्य समितिका पदाधिकारी साथीहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, आज संयोगले परम अतिथि हुने मौका पर्यो। यो कहिलेकाहीँ यो सार्वजनिक पदमा रहिरहँदा कस्तो हुन्छ भने जान्छु भनेको ठाउँमा जान सकिँदैन, पक्का आउँछु भनेको ठाउँमा पुग्न सकिँदैन। आज माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूलाई यस्तै भयो, कहिलेकाहीँ यस्तै हुन्छ। कहिलेकाहीँ मैले पनि कतिपय कार्यक्रमहरूमा पक्का आउँछु भनेर भन्यो, त्यसै दिन पुग्न सकिँदैन। उदाहरण त अस्ति आइक्यानको कार्यक्रम छँदैछ। आज माननीय मन्त्रीज्यूलाई पनि त्यही भयो जस्तो मलाई लाग्छ। तर पनि उहाँको शुभकामना र शुभेच्छा छ, यो मलाई थाहा छ। सभा मैले बुझेअनुसार, तपाईँहरूले भनेअनुसार, सुनेअनुसार तपाईँहरू नेतृत्व चयन पनि गर्दै हुनुहुन्छ। अघि भन्नुभयो, अघि भन्दै हुनुहुन्थ्यो, यसो कानमा बिस्तारै भन्दै हुनुहुन्थ्यो, तपाईँहरूले के भनेको भने जस्तो लाग्यो होला। अब धेरै हामी 50 कटिसक्यौँ, कतिन्जेल चल्ला र भन्दै हुनुहुन्थ्यो मोहनजीले। जतिन्जेल चल्छ संस्था चलिरहन्छ, चाहे आइक्यान भनौँ, चाहे अडान भनौँ, चाहे महालेखा परीक्षक कार्यालय भनौँ, हामी सबैको काम भनेको अर्काले गरेको काम यहाँनिर भएन, अलिकति बिग्रेछ भन्ने हो। त्यसमा अब एफएनसिसिआईको अध्यक्ष जो हुनुहुन्छ, कहिलेकाहीँ उहाँहरूले भन्नुहुन्छ, उहाँ आफै त आउनु भएको छैन, कहिलेकाहीँ उहाँकै प्रतिनिधिहरू नै आएर यो पेरो चाहिँ नलेख्नु पर्ने थियो, के लेखिदिएको भन्नुहुन्छ। कहिलेकाहीँ मलाई पनि हो कि जस्तो लाग्छ। कहिलेकाहीँ यहाँहरू लामो समयदेखि अडिट गरिरहनुभएको साथीहरू हुनुहुन्छ, एनएफआरएस भनेकै नबुझेका साथीहरू हुनुहुन्छ। अझ सरकारी निकाय त कस्तो भएको छ अहिले भन्नुहुन्छ भने लेखा अधिकृत भनेको छ पढेको कल्चर छ अथवा पढेको हिस्ट्री छ, पढेको साइन्स छ। अब समस्या त्यहाँ पनि भएको छ। अब हामीलाई पनि कसरी तलसम्म लाने भन्ने कुरा छ। अब यो अलिकति हुन त यहाँ अलिक इको आइराखेको थियो, तथापि अलिकति ठ्याक्क ठुक्क पर्दै थियो अडान र आइक्यानसँग, यो परिरहन्छ। कहिलेकाहीँ मैले हाम्रो आइक्यानको अध्यक्षज्यूलाई भन्छु, यो तपाईँहरूको यो 2053 सालमा बनाएको ऐनै पुरानो भयो, हुन त के हुनुपर्थ्यो ऐन भन्नुहुन्छ भने सनसेट ल भन्छ क्या। त्यो भनेको चाहिँ यो ऐन यति वर्षसम्म कायम रहन्छ, त्यति वर्ष पुगेपछि सम्बन्धित संसदले अथवा पार्लियामेन्टले के चाहिँ फेरि त्यो ऐन ठिक छ भनेर पास गर्नुपर्छ, होइन भने संशोधन गर्नुपर्छ। अब हामी 2053 सालको ऐन, अब नियमावलीको त म कुरै गर्दिनँ। नियमावलीको कुरा सम्बन्धमा तपाईँहरू पूर्व अध्यक्ष, आइक्यानको पूर्व अध्यक्ष थाहा छ, यसको नाली बेरी कता पुगेको छ भन्ने कुरो।